उहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण मिडियाहरूलाई जो आउनुभयो उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रममा साँच्चै किसान चाहिँ कति पीडामा छ, कति मर्कामा छ र हाम्रो कुराहरू चाहिँ आज धेरै सांसदहरू आउने कुरा थियो, तर कतिको समय मिलेन। जो आउनुभयो उहाँलाई हृदयदेखि धन्यवाद दिँदै मैले केही कुराहरू, मूलभूत कुराहरू टिप्पणी रूपमा भन्न चाहन्छु। अलिकति खुलाएर भन्नुपर्ने अवस्था छ, किनभने यो तपाईँहरूको सबैको कानमा पुगेर भोलि मन्त्रालयमा गएर यसलाई कार्यान्वयन पक्षमा केही टेवा पुग्ला जस्तो लागेर मैले केही कुरा राख्न चाहन्छु। अहिले सबैभन्दा नेपाल सरकारको दुईटा यो निर्णय चाहिँ स्वागतयोग्य निर्णय थियो, एउटा चाहिँ कृषि कर्जा र अर्को चाहिँ बिमा। अहिले दुईटै कृषि अनुदान कर्जा लगभग 21 महिना भयो नेपाल सरकार राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नदिएर ब्याङ्कहरूले चाहिँ यस्तो मनोबली तरिकाले गरिरहेको छ कि आधीभन्दा बढी ब्याङ्कहरूले अहिलेसम्म पनि कृषि अनुदान कर्जा दिइरहेको अवस्था छ, तर आधी ब्याङ्कले चाहिँ लगभग 1 वर्ष भइसक्यो दिन छोडिसक्यो। त्यो मात्रै होइन, कुनै कुनै ब्याङ्कले त त्यो उनीहरूले किसानले लिएको पैसा अब म तिर्छु भनेर जाँदाखेरि त्यो उसले पाएको अनुदान पनि अब नेपाल सरकारले राष्ट्र ब्याङ्कले दिएपछि मात्रै फिर्ता पाउँछस्, नत्र तँलाई चाहिँ फुका दिन्न भनेर त्यो राज्यको पक्षमा हेर्दा यो कृषि अनुदान कर्जाको सम्पूर्ण यो कार्यविधिमा हेर्दाखेरि नेपाल सरकार चाहिँ यसको चाहिँ दायित्व हुन्छ। तर अहिले किसानलाई जिम्मेवारी दिएर अहिले ब्याङ्कहरूले आफ्नो मनोपाली ढङ्गले चाहिँ किसान लुटिरहेको छ। त्यसले गर्दा तुरन्त स्थानीय यो हाम्रो नेपाल सरकारले कृषि मन्त्रालयले यो कुरा तुरन्त कार्यान्वयन गराएर यो हाम्रो कृषि अनुदान कर्जालाई सुचारू गराउन म जोरदार माग गर्दछु। एक अर्को, हामी किसानलाई बारम्बार एकदमै राम्रो यो कृषिको लागि चाहिँ यो बिमा अनिवार्य बिमा भएपछि कमसेकम किसानले एउटा चाहिँ आनन्दले सुत्न पाएको अवस्था थियो। उसले दिनभरि काम गरेर जस्तो सुकै भयो भने आम्दानी धेरै थोरै उसले गर्न सक्छ भने मिहिनेत त थियो। बिमा भएपछि किसानले हावाहुरी असिना पानी सबैबाट जोगिएर म सुरक्षित छु भन्ने महसुस गरेको थियो। तर बिमाले चाहिँ बिमा पनि मनोबली, बिमाले चाहिँ अब समयमा पैसा मन्त्रालयबाट बिमा कम्पनीलाई आएन भने प्राधिकरणमा चाहिँ उहाँहरूले जतिसुकै प्राधिकरणले भने पनि उहाँले आफ्नो तरिकाले बिमा रोकिदिनुहुन्छ। त्यो बिचको क्षतिपूर्ति कसले दिन्छ? बिमा तपाईँको 3 महिना 4 महिनासम्म बिमा रोकियो। त्यो बेलामा भएको ठुलो क्षति भएको चाहिँ किसानले अब हामी चाहिँ नेपालमा कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बन्नुपर्छ भनेर हामी जस्तो युवाहरू, म पनि 5 वर्ष इजरायल बसेर नेपालमा कन्टिन्यू 15 वर्ष भयो, मेरो अहिले 25-30 बिघा केराकेती छ। मैले आफूले सामाजिक काम सँगसँगै म आफू एउटा कृषकको रूपमा पनि दिनरात खटेर बसेको छु। र हामीले अरू युवाहरूलाई हामीलाई देखेर चाहिँ आकर्षण गर्नको लागि राज्यले नीतिगत रूपमा त्यो कुराहरूमा अगाडि बढाउनलाई चाहिँ पहल छ। त्यसले यो कृषि बिमा 1 मिनट पनि रोक्नु पाउँदैन। त्यसले गर्दा यसरी चाहियो। अनि क्षति भयो, क्षति भएपछि फेरि तपाईँको चाहिँ त्यो पोलिसीमा 35 दिनभित्र 58 दिनभित्रमा भुक्तानी पाउनु पर्नेमा कुनै बिमाको 1 वर्षसम्म भुक्तानी पाउँदैन। उहाँहरूको एउटै आवाज हुन्छ, हामीले पाउनु पर्ने मन्त्रालयबाट पैसा पाएनौँ। त्यसले गर्दाखेरि सम्बन्धित निकाय नेपाल सरकार चाहिँ जिम्मेवारी नभयो कि जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ भन्नै पर्छ यो प्रोग्राम दिँदै गर्दा, अहिले चाहिँ महमा जुन समस्या देखिएको थियो, अहिलेको कृषि मन्त्रीमा आशा लाग्दो एउटा आश चाहिँ देखिएको छ। उहाँले चाहिँ अहिले महमा रोक लाग्नु बित्तिकै जुन महमा आयातमा रोक लगाउनु भयो, अहिले महमा धेरै उत्साहित रूपमा बढेको छ। यो हाम्रो बिमालाई पनि तत्काल खुलाउनलाई उहाँले एउटा एक्सनमा काम गर्नुभएको छ, एउटा आशाको किरण चाहिँ पलाएको छ। तर के भने हाम्रो यो सरकार थायी रूपमा नबस्नाले कुनै पनि मन्त्रालयले कृषिमा चाहिँ हामीले अपार छलाङ लगाउन सक्छौँ। फलफुलमा हामीले देशलाई आत्मनिर्भर बनाउन केही पनि गाह्रो छैन। हामीसँग 60 लाखभन्दा हेक्टरभन्दा बढी जग्गाहरू बाँझा छन्, तर हामीसँग यत्रो श्रम शक्ति छ। म आफै म त के भन्छु भने नेपालमा 65% कृषि भए तापनि नेपालमा त्यो 65%लाई 25% 30% झार्नुपर्छ। इजरायलमा 3% चाहिँ इजरायलमा चाहिँ कृषक छन्, उनीहरूले 2% चाहिँ निर्यात गर्छन्, 1%ले आत्मनिर्भर बनाउँछ। हामी सङ्ख्या धेरै भयो। अब व्यावसायीकरण गरेर आधुनिकीकरण यन्त्रीकरणमा लगेर त्यो बाँकी रहेको किसानहरूले सूचना प्रविधिसँग जोडेर अब देशमा चाहिँ एउटा चाहिँ नयाँ अभियानको साथ लानुपर्छ। यसमा सबैले विशेष गरेर मिडियाको ठुलो भूमिका हुन्छ र यसलाई चाहिँ राज्यलाई घचघचाउनलाई र जुझारु बनाउनको लागि मिडियाको ठुलो भूमिका हुन्छ। त्यसले गर्दा आज हामी आफ्नो आवाजलाई बलियो बनाउन तपाईँहरूको माझ आएका हौँ। म यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भन्सारमा तपाईँको चाहिँ हाम्रो जब मैले एउटा के भन्छु भने नेपालको उत्पादनले पुग्छ भने भारतबाट ल्याएको जुनसुकै फलफुल चिजहरूमा फाइटोसेनिटरी सर्टिफिकेट क्वारेन्टाइनको कुरामा त्यसलाई रोक लगाउन सकिन्छ। उहाँहरू भन्नुहुन्छ हामी डब्लुटिओमा छौँ, हामीलाई थाहा छैन डब्लुटिओमा हिजोको दिनमा विगतमा इतिहास पल्टाएर हेर्ने भने हाम्रो 27 ट्रक अदुवा गोरखपुर भन्सारमा 3 महिना क्वारेन्टाइनको नाममा चाहिँ रोकाएर चाहिँ त्यो कुरा त्यो अदुवा कुहाएर फर्काउनु पर्यो। हामीले चाहिँ के भनेको भने त्यो निश्चित टाइम 5 महिना 6 महिना 3 महिना हामी आत्मनिर्भर छौँ, चाहे त्यो जेसुकै फल, स्याउ, केरा होस्, सुन्तला होस्, जुनसुकै फल छ भने त्यसलाई चाहिँ क्वारेन्टाइनको नाममा त्यसलाई चेक जाँचमा पल्टी गरेर चाहिँ अलिकति लेख्ने गर्ने भने त्यहाँबाट आउने यसै कम हुन्छ। त्यसले गर्दा यस्ता चिजहरूमा राज्य संवेदनशील हुने हो भने नेपाल त सम्भावनै सम्भावनाले भरेको छु। हामी त मरुभूमि डेजर्टमा काम गरिरहेको, यहाँ त सुनको अन्डा दिने जमिन छ। त्यसले गर्दा राज्यले नीतिगत रूपमा स्पष्ट दृष्टिकोण लिएर अगाडि बढ्ने हो भने हामी कृषिमा हामीले देखेको सपना फड्को मार्नलाई धेरै समय लाग्दैन। त्यसै गरी हामीसँग अहिलेको एकदमै समस्या भनेको हामीसँग उन्नत जातको टिस्यु कल्चर बिरुवा हो, चाहे त्यो स्याउको होस्, सुन्तलाको होस्, केराको होस्, सम्पूर्ण चिजमा। त्यसको लागि राज्य त्यहाँ नाच छ, त्यहाँ विश्वविद्यालय छ रामपुरमा, उनीहरूको काम के हो? राज्यले अब यो बजेटहरू छरिएर होइन, एकीकृत तरिकाले बजेटहरू लिएर आएर त्यो बजेटलाई चाहिँ कमसेकम राज्यले आफ्नो इनिसिएटिभमा जिम्मेवारी लिएर त्यो बिरुवामा 90% अनुदान दियो हुँदैन। त्यो बिरुवा कसले लान्छ? केराको बिरुवा कसले लान्छ? किसानले लाने होइन। स्याउको बिरुवा किसानले लाने होइन, लगेर खान त मिल्दैन त्यसलाई, हामीलाई नगदमा पनि चाहिएको छैन। त्यसले गर्दा यस्तो पोलिसी लेभलमा एउटा राज्यले चाहिँ एउटा त्यो चाहेर त्यो हिसाबले एउटा नीतिगत रूपमा काम गरोस् भन्न चाहन्छु। त्यसै गरी अहिले आज हामीले रासायनिक मल समयमा जतिसुकै भने पनि नाइट्रोजन, फस्फोरस, पोटास बिना उत्पादन बढाउन सकिँदैन। समयमा रासायनिक मलको चाहिँ उपलब्ध हुन पर्यो र यो बाँझो जग्गाहरूलाई हामी जस्तो किसानहरूसँग एकदम हामी राज्यलाई ट्याक्स दिन तयार छौँ के, तर त्यो बाँझो जग्गा हामीलाई दिन पर्यो। 30 मिटर मुनि पानी छ, हामी जस्तो युवाहरू छौँ देशमा अहिले केही गर्नुपर्छ भनेर आएको, तर त्यसले राज्यले नीतिगत रूपमा चाहिँ त्यो एउटा चाहिँ यो बाँझो जमिनलाई पनि व्यवस्थापन गर्ने कार्यक्रम ल्याओस्। अन्त्यमा म एउटा के भन्न चाहन्छु भने जसरी ज्ञानेन्द्र शाहीज्यूले ब्रान्डिङ गरेर जुम्लाको स्याउ, नेपालको स्याउलाई गरेर एउटा नेपालीभरि एउटा राष्ट्रियताले ओतप्रोत भएर चाहिँ उपभोक्ताले पनि नेपाली स्याउ भन्नुभयो। त्योभन्दा नि मेन प्रचार गरेको त म त त्यहाँ गएको व्यापारीले नि यो नेपाली स्याउ लैजानु न। त्यसरी नै हरेक फलफुललाई व्यापारीले, मिडियाले र हरेकले ब्रान्डिङ गरेर स्वदेशी उत्पादनलाई चाहिँ एउटा चाहिँ ब्रान्डिङ गरेर बेच्न गर्ने भने हाम्रो मूल चिजले मूल्य पाउँछ। हामीले जब किसानले मूल्य पायो भने, अनि पो किसान धनी भयो भने त्यसपछि हामीले अहिले गर्दै आएको चाहिँ जुन हामी 50% आत्मनिर्भर होला अथवा 20% होला, हरेक सेक्टर छुट्याएर त्यसमा प्रत्येक वर्ष बढ्दै जाने हो। त्यसैले यहाँहरू सबैको साथ र सपोर्ट भयो भने कृषिमा आत्मनिर्भर हुन केही पनि गाह्रो छैन। अन्त्यमा केही थोरै बोल्यो होला, आएपछि बोल्न परिहाल्यो होइन। यहाँ र यसको लागि जुन सबैजना हाम्रो पत्रकार साथीहरू र चाहिँ माननीयज्यूहरू र मन्त्रालय सबैजनालाई यहाँ कार्यक्रममा आएर सफल बनाइदिन आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै आफ्नै भनाइ अन्त्य गर्छु। हस्, त्यो पनि भन्नै पर्यो। अहिले चाहिँ यो फलफुल उत्पादक महासङ्घको तहर्थ समिति संयोजक छु। योभन्दा अगाडि केराको थिएँ। नेपालको नीति यस्तो छ कि हामी विशुद्ध सामाजिक रूपमा त्यही समाज कल्याण परिषद दर्ता गरेर एक रुपियाँ पैसा नलिकन समाज शोषक समाज काममा हिँड्यौँ र यसलाई चाहिँ सबै समस्याहरूलाई सजिलो होस् राज्यलाई सुझाउनलाई भनेर दर्ता गर्न खोज्दाखेरि 2072 सालदेखि एउटा महासङ्घ उत्पादक महासङ्घ दर्ता हुन सकेन। सातवटै प्रदेशमा चाहिँ तपाईँको चाहिँ सङ्गठन गरेर त्यहाँबाट चाहिँ प्रतिनिधि छानेर अनि 11वटा जिल्लाबाट चाहिँ मिनिमम दर्ता हुन पर्यो। यति झन्झटिलो प्रक्रिया छ। त्यसले गर्दाखेरि यो चाहिँ तदर्थ भएर तपाईँहरूको अगाडि आफ्नो कुराहरू राख्न पाएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र सके राज्यको नीति फेरबदल भयो भने छिटै नै दर्ता गरेर यहाँको सामु पुनः आउने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।